नमस्कार साथीहरू, नेपाली फिल्म इन्डस्ट्रीमा धेरै विवाद, धेरै उतार चढाव र सबैभन्दा धेरै चर्चामा रहने नाम हो पल शाह। लामो समय मौनतापछि आएको फिल्म आ बाट आमाले बक्स अफिसमा राम्रो प्रतिक्रिया पायो। तर प्रश्न एउटै छ, फिल्म किन चल्यो? र के पल शाहको स्टारडम साँच्चै फर्कियो त? आज यही विषयमा कुरा गरौँ। पार्ट 1, आ बाट आमा किन चल्यो? सबैभन्दा पहिले यो फिल्म चल्नुको पहिलो कारण इमोसनल स्टोरीलाइन हो। आ बाट आमाले आमा छोराको सम्बन्ध, पीडा, त्याग र भावनालाई केन्द्रमा राखेको छ, जसले नेपाली दर्शकलाई सिधै छुन सफल भयो।
दोस्रो कारण, फ्यामिली अडियन्स टार्गेट। एक्सन वा विवादभन्दा फरक, यो फिल्म परिवारसँग बसेर हेर्न मिल्ने खालको थियो, जसले हलमा आमा, बुवा, दिदी, बहिनी सबैलाई तान्यो। तेस्रो कारण, क्युरियोसिटी फ्याक्टर। लामो समयपछि पल शाहलाई ठूलो पर्दामा हेर्ने जिज्ञासा दर्शकमा थियो। मान्छेहरू कस्तो अभिनय गरियो भनेर हल पुगे। पार्ट 2, पल शाहको अभिनय कस्तो रह्यो? साँचो कुरा गरौँ, यो फिल्ममा पल शाह ओभर एक्सनमा गएका छैनन्। उनको अभिनय कन्ट्रोल, इमोसनल र मेच्योर देखिन्छ। पहिलाको रोमान्टिक हिरो इमेज भन्दा यहाँ उनी जिम्मेवार छोरा र सङ्घर्षरत पात्रको रूपमा देखिन्छन्। यो परिवर्तन धेरै दर्शकलाई मन पर्यो। पार्ट 3, के पल शाहको स्टारडम फर्कियो त? अब सबैभन्दा ठूलो प्रश्न यही हो। स्टारडम तुरुन्तै 100 फर्कियो भन्न मिल्दैन, तर अडियन्स एक्सेप्टेन्स सुरु भएको छ। बक्स अफिसमा फिल्म टिक्यो। सोसियल मिडियामा पोजिटिभ रिभ्यू आयो। यो फिल्मले कम्तीमा यति त प्रमाणित गरियो कि पल शाहलाई दर्शकले पूर्ण रूपमा रिजेक्ट गरेका छैनन्। तर स्टारडम टिकाइराख्नका लागि लगातार राम्रो स्क्रिप्ट, विवादभन्दा टाढा रहनु, जिम्मेवार सार्वजनिक व्यवहार, यी कुरा अब झन महत्त्वपूर्ण छन्।
कन्क्लुसन एन्डिङ। आ बाट आमा पल शाहका लागि कमब्याक मुभी भन्दा पनि सेकेन्ड चान्स हो। अब स्टारडम फर्किन्छ कि फर्किँदैन भन्ने कुरा आउँदा फिल्महरू, उनको निर्णय, दर्शकसँगको इमान्दार सम्बन्ध, यी सबैले तय गर्नेछन्। कल टु एक्सन। तपाईँको विचार के छ? कमेन्टमा लेख्नुहोस्। के पल शाहलाई दर्शकले फेरि पूर्ण रूपमा स्वीकार्छन्? भिडियो मन परे लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला।